जितेको पैसा आज यति छ, कति छ अरे? 10,000 छ। भात नखानु। म त नि त्यो उयोले उयो रोटीले नै मात्रै अगला जस्तो भइसक्यो। अब स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म बिहान बिहानै उठेर टिका लगाउनुको लागि, आज भाइटिका, सबैलाई ह्याप्पी तिहार, धेरै धेरै नठस्टी गरौँ। अब चाहिँ म जाँदैछु, धेरै नबोलौँ होला, किनकि म चाहिँ 2-3 घन्टाको बाटो जाँदैछु टिका लगाउनुको लागि। निन्द्राले फेरि दिमाग दुखेर मर्न आँटिसक्यो। ल टाइगर, अब म चाहिँ फाइनली पुग्न आँटिसकेँ। अब यहाँ अलिकति बाटो छ, अनि त्यसपछि आइपुग्छु म। आमा, यो लङ टुर हिँड्दाखेरि होइन, यस्तो हेलमेट लाएर चाहिँ कहिले पनि नहिँड्ने रहेछ। बाटोमा यस्तो धुलो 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 धुलो, आँखा त फाँकै हुने रहेछ नि त। कि त चस्मा लाउनु पर्ने रहेछ कि त फुल हेलमेट। बाटै हेर्नु कुदाउनै नसक्ने रहेछ क्या, धेरै उयो भएर, त्यो धुलो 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 भएर। ल अब यहाँबाट के न, ल अब म चाहिँ यहाँ धेरै बस्नु हुँदैन। अब यहाँबाट चाहिँ फटाफट फटाफट हिँड्नुपर्ने हुन्छ। खतरा छ क्या जे होस्। आमामामा, मलाई बेल्ट किनिदिनु भएको थियो भारत दाइले, कहाँ हरायो हरायो त्यो बेल्ट। ल अब चाहिँ यहाँबाट लगभग लगभग चल्दिनु पर्ने हुन्छ। म आइसकेको छु यहाँ, हराएको हराइ भयो क्या म चाहिँ एकछिन चाहिँ।
त्यति बाटो पनि हराउनु भनेको चाहिँ।
अब के बिहानदेखि भोक बोकेको छु। अब यहाँ चाहिँ दह्रो खानुपर्ने हुन्छ होइन। के पाएको हौ दिदी? ल यता चाहिँ आलुको काम हुँदो रहेछ, आलु छिल्ने गर्ने।
उहाँ अनि कान्छी काकीले उहाँ।
खानुपर्छ। जे होस्, भोक लागेर ढल्न आँटेको जुनी नै भइसकेको छ भोक लागेर।
यो बेला पनि लिएर आइज।
हजुर?
कान्छी काकीले।
कहाँनिर?
तल घरमा, मूल घरमा।
तल? तल जानुपर्छ। ल अब आज के के हुन्छ, कस्तो कस्तो हुन्छ हेर्दै जानु होला। बसिरहेको थिएँ, बसिरहेको थिएँ।
आउनु हुँदैन होला,
अनि यस्तो हेरेको यहाँ चाहिँ कुखुराको मासु मात्रै देखिरहेको थिएँ क्या अघिदेखि मैले। अनि यहाँ पनि रहेछ क्या, सुँगुरको मासु पनि रहेछ। अब चाहिँ अलिअलि सालसाल जस्तो भयो मेरो।
सुँगुरको मासु नभए त हाम्रोमा चल्दैन नि त फेरि।
सुँगुरको मासु देखेर। ल रमाइलो हुँदैछ जे होस्। के छ उज्याली अनि?
कस्तै यता हिँड्यो हौ।
ल अब धेरै बोल्नु हुँदैन, यताउता डटपट गर्नुपर्ने हुन्छ मैले। ल अब चाहिँ टिका लगाउने बेला पनि भइसक्यो। आम्मा, कस्तो राम्रो देखेको उज्यालीलाई त। यता हेर त। ल आम्मा, यता झन् ब्युटिफुल ब्युटिफुल दिदी।
कान्छी हो।
अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ होइन? ल नाइस नाइस देखेको छ। फुल पनि रहेछ, नाइस नाइस। खोइ हौ, भात नखानु?
कैसा लगा मेरा मजाक?
म त नि त्यो उयोले रोटीले नै मात्रै अगला जस्तो भइसक्यो अब।
रोटी नखान भन्दैछ त हामी।
कोक र रोटीले अगला जस्तो भइसक्यो।
रोटी छुनु सबैले दिएको र।
दिइहाल्ने भनेको मेरो ब्युटिफुल ब्युटिफुल दिदी।
अनि यता ब्युटिफुल ब्युटिफुल बहिनी हो।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला च्यानलमा।
आँडीबारी च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू। आँडीबारी च्यानलमा।
भात लिएर ल ल, अब त्यहाँ पनि खाएको खाइ, यहाँ पनि खाएको खाइ, खाएको म चाहिँ।
सुँगुरको मासु छ क्या, त्यही सिँगुर दामी ह्याप्पी ह्याप छान्नु भनेको।
अघि रोटीले
सुन्नु भएन नि के अरे?
अघि चाहिँ अगायो भन्ने हुन्छ, अहिले चाहिँ भोक दामी भोक लागेको छ।
ल अब धेरै नबोलिकन हान्नुपर्छ, अब भात आउँदैछ त्यहाँ। ल नाइस नाइस मासु भात आइसकेको छ।
पापड चाहिँ खोइ हालिदिएको त?
खोइ ल्याउ ल्याउ ल्याउ, आज त केही छोड्ने होइन नि, जाऊ लिएर आऊ।
झोलामा छ पापड ल्याएर।
आज त खाने दिन हो, खाएको खाइ गर्ने।
ल ल दाजुभाइहरू।
चाहिँ म चाहिँ टिका सिका लगाइसकेर पनि अब घरतिर जाँदैछु। सट्ट मैले चाहिँ साथीको बाइक लिएर आएको, फोन गरेको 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 मार्न आँटिसक्यो फोन गरेर। अब यहाँबाट नन स्टप जानुपर्ने हुन्छ धरानतर्फ। ल फाइनली बल्ल बल्ल घर आइपुगेँ। आम्मा, अघि चाहिँ लास्टै धुलो भएर मैले यसरी लाएर हिँडेको क्या, बिहान पनि यसरी लाएर हिँडेको भन्दैछ। धुलो धुलो धुलो, आम्मामामामामामामा, अनुहार नै त्यस्तै धुलै धुलो भएको होला। लुगाहरू झन् आम्मा धुलै धुलो धुलै धुलो। घरमा कोही छैन रहेछ, साह्रो समस्या पो पऱ्यो नि। धन्न चाबी चाहिँ खुल्दै रहेछ। ल अब भिडियो यस्तै छ, अहिले खासै केही छैन, छोटो छोटो मात्रै भइरहेको छ। सबैले मन पराइदिनु होला। तल अघि यार नरसकिरहेको थियो। ल ल धन्यवाद धन्यवाद। कहाँ हिँडेको तिमीहरू?
यत्तिकै।
ल ल ल
भ्लग आउनु पऱ्यो हामी पनि।
ल ल ल। अनि यस्तो फोन गरेर मैले सुतिरहेको थिएँ, अनि यस्तो चोकमा आइज न भन, अनि यस्तो हेरेको त आम्मा। यहाँ एउटा हाम्रो, यहाँ एउटा, यहाँ एउटा दुईवटा, यहाँ एउटा तिनवटा, अनि अर्को क्या यहाँ एउटा चारवटा। आम्मामामामा। यहाँ पनि रहेछ पाँचवटा। डाइस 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 खेलाउने नै अरे, अब खेलाउने नै। ल मेला लागिरहेको छ, मेला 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 मेला। ल तपाईँहरूले देखिहाल्नु होला चोकमा कति धेरै डाइस खेलाएको त्यहाँ। आमामामामा, हेर्दा हेर्दै अघि त पाँचवटा मात्रै थियो, 8-9वटा भइहाल्यो। अब त्यहाँ के गर्छ होला, कप्स आयो, ए कप्स पुलिस आयो भने, मामाहरू आयो भने कसलाई उठाम कसलाई उठाम कसलाई उठाम भनेर सोध्छ होला। आम्मा, आज माया गरिदिनु होला, मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईँहरूले हेरिदिँदै हुनुहुन्छ, मन पराइदिँदै हुनुहुन्छ। ओके, यो नटस्टी गरिदिइसकेको थिएँ, अनि फेरि मलाई यसले फोन गरेर फेरि डाइस खेलाउनु बोलायो। अनि हामीले जितेको पैसा आज यति छ, कति छ अरे? 10,000 छ, जित्यौँ 10,000, 11,000। अझै खेलाउँथ्यौँ तर के गर्नु, पुलिसले आएर झन्डै मारिहाल्यो। गोटी सोटी पैसा सैसा बोकेर फाँडी। अनि त्यसपछि अब चाहिँ भ्लग एन्डिङै भयो लु। अब पैसा।